नबनाउ छ्या। Hello everyone, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै नै छु होइन। सो मुकबाङ भिडियो चाहिँ अलिक ढिलो ढिलो आइरहेको छ मेरो, सो त्यसको लागि चाहिँ don't mind होइन। अनि आज चाहिँ मैले एकदम दामी तरिकाले मुकबाङ लिएर आएको छु। यतापट्टि छ मसँग करेन्ट नुडल्स होइन, अनि त्यस पछाडि यहाँ छ चिकन लेग पिस, अनि यहाँ अन्डा छ अम्लेट, अनि त्यहाँदेखि सधैँको जस्तै यहाँ काँक्रा। ए साँच्ची यतापट्टि त चिकनको लागि यहाँ थोरै अचार पनि छ, अलिक पिरो छ नि त, त्यसले मैले कम्ती राखेको छु। अनि सो आजको मुकबाङ चाहिँ स्टार्ट गरिहाल्नुपर्छ होइन। चिसो चिसो मौसममा तातो तातो बनाऊ कि। ए साँच्ची मैले चाहिँ अस्ति ट्याटो पनि हानेको छु। सो मैले भ्लग बनाएर भ्लग पनि हालिसकेको छु होइन। कतिजनाले हेर्नुभयो, हेर्नु भएन, नहेर्नु हुनेहरूलाई चाहिँ म फेरि वान्स मोर देखाउन चाहन्छु है। मेरो ट्याटो चाहिँ देखाउँ, 3 2 1 tan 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 tan. तर फुल्ली पुरै निको भइसकेको चाहिँ छैन, अलिअलि कति 10 दिन भयो होला सायद, अनि अलिअलि अब चाहिँ रिकभर हुँदैछ। सो कस्तो छ गाइज, मन पऱ्यो मन परेन ल एउटा कमेन्ट हानिदिनु होला, देखियो होला नि होइन। ट्याटु दामी छ, मलाई चाहिँ मन पऱ्यो, तपाईँहरूलाई चाहिँ मन पर्छ मन पर्दैन, ल बेसी नदेखाऊँ होला। सो आजको मुकबाङ चाहिँ म स्टार्ट गरिहाल्छु है। ल गाइज, भिडियो हेरेर इन्जोय गर्नु होला। फर्स्ट त अब के गर्नु, करेन्टबाटै स्टार्ट गर्नु पऱ्यो। करेन्ट भनेको जान हो। ला कति दिन भएको थियो चपस्टिक युज नगरेको त बिर्सेछु कि क्या हो। यो करेन्ट चाहिँ कसले बनायो होला क्या होइन, म जति खायो भने चित्तै नबुझ्ने, जति खायो भने चित्तै नबुझ्ने। तपाईँहरू त्यस्तो हुन्छ कि कमेन्ट गर्ने, जति खायो भने खाउँ खाउँ हुने। अरे बेजत नगर्नु छ्या। टक्क अचारमा चाहिँ कताबाट स्टार्ट गरौँ? दामी।
चपस्टिक युज गर्ने अरे। अब धेरै दिनपछि खाना त। साइड। ब्यागमा राखेको थिएँ नि त यसलाई पनि। त्यसले काम गरेन भने यसले नि काम गर्नु पऱ्यो नि त। पानी तातो छ। अब जाडो महिना नि त, चिसो खायो भने त फेरि घाँटीको त फेरि टाटा बाई बाई हुन्छ। तातो पानी खाँदा त पिरो खाएको बेलामा तातो पानी खायो भने झन् कस्तो पोल्छ कि आम्मामा। रमाइलो हुन्छ।
अब चिसो महिनामा मारी लाग्न थाल्यो। कस्तो तनाव हुन्छ है, बरु टाउको दुखोस्, अलिअलि ज्वरो आओस्, बालै भएर नाकबाट पसिना आयो भने चाहिँ फेरि यस्तो तनाव हुन्छ नि, मान्छे छ भने लाजै मर्दो मात्रै। Sorry, sorry. ल, ओके गाइस, मैले चाहिँ फाइनली खाइसकिसकेँ होइन। यहाँ थोरै अम्लेट चाहिँ उब्रेको छ, यो चाहिँ खाइसकिनँ अलिकति। अब तेलमा फ्राई गरेको भएर मलाई चाहिँ नाक्कै भयो क्या यो करेन्ट र यो चिकन लेग पिस खाएर। तर जाडोमा एकदम मजा भयो, तातो तातो पिरो पिरो चिज पेटमा पस्यो होइन, पेट पनि पोल्दै जाँदैछ, भित्रबाट गरम पैदा हुँदैछ, पैदा पुरै गर्मी फिल हुँदैछ भित्रबाट होइन। सो अब चाहिँ जाडो पनि बढ्न थालेको छ झापामा पनि, झापातिर पनि अलिक है। सबैजना चाहिँ अब एकदम सक्स टोपी सोपी ग्लोभ्स ग्लोभ्स सब लगाएर तातो भएर बस्नु होला। यति भन्दा चाहिँ आजको मुकबाङलाई चाहिँ म यहीँ एन्ड गर्छु है। सो अन्तिममा भिडियो हेरिदिनु भयो होला, अन्तिमसम्म भिडियो हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने अभियसली पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै चाहिँ आजको मुकबाङबाट म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, बाई बाई बाई।